यहाँ माथि छ हो, यहाँ माथि देख्नुभएको छ कि छैन, मैले चाहिँ देखिरहेको छु कि। सो अब हामी यहाँबाट चाहिँ दरबार, सातले दरबार, पछि फुच्चे दरबार। तर बन्द यति चाहिँ जम्मा गरेर चाहिँ खानु लाग्यो। हेर्नु जङ्गलमा चाहिँ फेरि कसले आगो लागेछ हो, यस्तो बानी चाहिँ राम्रो होइन नि फेरि केटाकेटी हो। यसरी जङ्गलमा आगो नलाऊ, चुरोट खाऊ तर जङ्गलमा आगो नलाऊ ल। Guys, welcome back to my channel. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म चाहिँ फेरि उता मन्दिर जान लागेको। सो छ्यामा र म जान लागेको। सामानहरू चाहिँ भर्खर उठेको भएर यस्तो भएको। यो सब बिहान बिहानै मेरो ठुलो झगडा परेको छ, त्यही भएर हेर्दा नि हेर। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लागेको। हामी चाहिँ उता नुवाकोटको दुप्चेश्वर मन्दिर जान लागेको। सो अब हामी यहाँबाट निस्किन लागेको, अब बाटोमा भेट्दै गरौँ है त। हाम्रो ट्राभल पार्टनर, हेलो हेलो, ओ के सुनेको, गुड मर्निङ। ऊ यहाँ। अनि म चाहिँ पठाउमा जानुपर्ने हुन्छ सामा खुसीसम्म। ल जाँदै गर न, जाँदै गर, मैले इनड्राइभ गरिसकेको छु क्या। फाइनली गाइस हामी चाहिँ दुप्चेश्वरमा आइसकेको छौँ। यहाँ चाहिँ माथि हो, यहाँबाट हिँडेर जानुपर्ने हुन्छ, उकालो छ। यहाँसम्म आएर अब चाहिँ यहाँबाट चाहिँ उकालै उकालो हो क्या। उकालो देख्ने चाहिँ मलाई चाहिँ फेरि साह्रो तातेर आइहाल्छ। खास मन्दिर चाहिँ यहाँ माथि छ हो, यहाँ माथि देख्नुभएको छ कि छैन, मैले चाहिँ देखिरहेको छु कि। सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ दुप्चेश्वर महादेव, यो नि महादेवकै हो मन्दिर। सो अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। यहाँ फुलहरू लिएर, फुलहरू लिनु हुँदैछ। सो फुलहरू लिएर हामी चाहिँ निक्लिन्छौँ। हामीले चाहिँ फुलसुलहरू लिइसक्यो। यो चाहिँ कोके खेती। अब यहाँदेखि चाहिँ यहाँ माथि जानुपर्छ। यो चाहिँ बाटो चाहिँ फेरि एकदम उकालो छ, भिडभिडै रहेछ। आज शनिबार हो नि त। त्यहाँ चाहिँ पुल छ। सो अब यहाँबाट चाहिँ उकालै उकालो। के हो यो? बोकिदिन्छौ? ओ धन्यवाद। छ्यामाको बोक्देऊ न बरु, दुइटा हो त।
त्यसो बेला एउटा
उकालो उकालो चढिरहेको छ। उकालो चाहिँ पुरै गाह्रो छ। उकालो देख्ने बित्तिकै मलाई चाहिँ फेरि गाह्रो गाह्रो होइन। आउँतिर कुदो चाहिँ जुत्ताहरू चाहिँ खोलिसकेको छौँ। जुत्ताहरू धोइसकेर अब चाहिँ पैदल यात्रा जारी छ। यहाँदेखि चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ। यहाँ हो बाटो चाहिँ। सो अब जान्छौँ, त्यसरी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। सो लाइन नै छ आज चाहिँ। मजाको है, त्यहाँ लाइन नभएको त दिनै होइन। तलको सिन हेर्दा चाहिँ बाबा अनि तलबाट माथि आउनु मन्दिर यहाँदेखि सुरु हुन्छ पूजा चाहिँ। यहाँदेखि माथि लाइन चाहिँ एकदम छ। ढाड कम्मर दुखेको निको हुने बाटो। त्यो चाहिँ मैले ढुङ्गा खोज्दा खोज्दा नि नभेटेर यो फुच्चे यही चढाएको चाहिँ यो मेरो है। सबैले यही भिडियो हेऱ्यो भने चाहिँ मेरो माथि नराख।
पूजा पूजा गर्न आ भन्देऊ न।
त्यो बाबु चाहिँ 7 महिनामा जन्मेको अरे, तर 1 वर्ष पुग्यो अरे।
नमस्ते गर्न
बाबु नमस्ते गर, नमस्ते गर।
उ उ
Wow, good good boy. Handshake गरौँ न त।
ह्यान्डसेक गरिदेऊ रे, ह्यान्डसेक।
ह्यान्डसेक गरौँ।
दिदी।
गुड बोय।
दिदी भन।
भन हजुर।
सन्चै छ भनिदेऊ न।
आशा लाइन रोइदेऊ, ज्ञानी मान्छे हो।
रोइदेऊ रे, रोइदेऊ रे।
आफै खान्छौ? क्या खुसी भएर खाइरह। यो चाहिँ एकदम पहाडको बिचमा छ नि त मन्दिर, त्यो भएर यस्तो भिरै भिरबाट तल। हामी चाहिँ गेटकै छेउमा आइसक्यौँ। गेटबाट चाहिँ यता जाने हो। सो गेटमा चाहिँ डन डन अङ्कलहरू हुनुहुन्छ, त्यो बढ्दै नै छ। हामी चाहिँ यहाँ माथि पुगिसक्यौँ हो। तल चाहिँ यति धेरै लाइन छ। सो यहाँभन्दा माथि चाहिँ फेरि ढुङ्गै ढुङ्गा मात्रै छ। यहाँ माथि यहाँदेखि तल चाहिँ यस्तो भिड छ है। यहाँदेखि गुड्क्यो भने चाहिँ एकचोटि यहाँ तल लास्टै भिड छ। यस्तो जङ्गलै जङ्गल, भिडै भिड छ। लभ रे भनेको के लभ परेर। तिम्रो नाम के हो? हँ? तिम्रो नाम के हो भन त? हँ? अब भोलिपर्सि तिम्रो नि बोयफ्रेन्ड भएपछि यहाँ लेख्नुपर्छ यसरी। बोयफ्रेन्ड भएपछि यहाँ लेख्नुपर्छ त बहिनी। तिम्रो बोयफ्रेन्ड छ? छैन भने अहिले नलेखे नि हुन्छ, पछि लेख ल, ठुलो भएपछि है। ल फाइनल्ली मन्दिरमा घन्टी बजायो, भिडियो मात्रै बनाएको। यहाँदेखि चाहिँ अब
1.25 लाख बत्ती बालेको।
1.25 लाख, 1.25 लाख लाख बत्ती।
खरानी टिका लगाउनु।
अँ धन्यवाद।
एउटा कोइन।
ऊ पैसा रहेछ, लिनुहोस्। लाख बत्ती पूजा गर्दाखेरि चाहिँ अब यहाँदेखि चाहिँ हामी झर्छौँ। अब हामीले चाहिँ जुत्ता सुत्ता नि लिइसक्यो। अब यसपछि चाहिँ हामी तलतिर फर्किनु पर्ने हुन्छ। सभा चाहिँ अघि आउँदा उकालो थियो, अघि आउँदा चाहिँ ओह्रालो ओह्रालो। क्षमाको फोटो सेसन चाहिँ अझै सकिँदैन, त्यही भएर फोटो खिच्नु हुँदैछ। यो साथी चाहिँ एकदम समाजसेवी छ, समाजसेवा नि गरिहाल्छ।
साथीहरू
यहीँ बस्ने हो तपाईँ? ओर्लिनै गाह्रो त हो, चढ्नलाई गएर चढिदिनु।
गुप्तेश्वर महादेव।
नेपालको झन्डा खतरा फरफराइरहेको छ। देश सुस्त गतिमा चल्यो भने झन्डा चाहिँ फरफराइरहेको छ। पूजासुजा नि सक्यो, अनि त्यसपछि यताउता सबै फुलको उयोहरू पनि दिइसक्यो। सो हामी चाहिँ अब फर्किन लाग्यो। छ्यामा चाहिँ तल हुनुहुन्छ। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। खाना खाने बेला पनि भइसक्यो। खाना चाहिँ कहाँ खाने भनेर कन्फ्युज छ। यहाँ गुप्तेश्वर महादेव, हर हर महादेव। अब चाहिँ हामी निस्किन्छौँ। केटाकेटीहरू पुरा केटाकेटी हो कि केहरू हो, पौडी खेल्दै बसिरहेछन्। सो हामी यहाँबाट चाहिँ निस्केको। अब खतरा खेल्दै रहेछ। ल ल ल हुन्छ, टाटा बाई बाई। अब चाहिँ फोटो खिच्ने हो र? जाऊँ, भोक लागिसक्यो। It's time to return. जङ्गलै जङ्गल। हामी चाहिँ यहाँ खाना खानु भनेर बसेको।
खाना छ भने खानु होला, तर खाना खेर नपालेमा 10 डबल 10 रुपियाँ लाग्ने छ, डबल लेखेर डबल लेखेर। निस्किनु चाहिँ खत्रै राम्रो रहेछ, एकैचोटि ढुङ्गामाथि चढाइदिइहाल्नु।
त्यो उसमा अड्किसक्यो, त्यो तलको के भन्छ
बोकौँ सबैजना।
उठाइदिउँ न अब।
अब यहाँदेखि चाहिँ फेरि हामीले खाना खाएको होटल यहाँदेखि चाहिँ सबै देखिँदो रहेछ। यहाँबाट हामी जाने हो, अब फर्किने। गाउँको खेती हुँदो रहेछ यहाँ पुरा पुरा पाकेको रहेछ गाउँ चाहिँ। सबैजना मिलेर गाडी ठेलिरहेछन्, ल ठेलेर निकालिदिइसकेको छ, सफल भयो। छुट्यौँ। अब यहाँबाट चाहिँ अब नुवाकोट दरबार, नुवाकोट दरबार जाने बाटोमा लागिसकेको छौँ। यहाँबाट कति किलोमिटर रहेछ? त्यही 1 घन्टा जस्तो लाग्छ भनेको छ। Let's see. बाटो चाहिँ यस्तै यस्तै छ, घरि राम्रो घरि नराम्रो। अर्कै मान्छेहरू आउनुभयो उहाँहरू चाहिँ।
त्यो त बडाङ र बुडुङ त्यसमै
क्षमाको यो के अरे, यसको नाम के हो? कल्लीको चाहिँ एउटा उयो झरिहालेको छ, भेटेन।
कसले आज देखाउने?
गाडीले कुदियो होला, अलि माटोतिर
दुखी दुखी हुनुभयो।
अनि दुखी हुन्थ्यो नि अब त्यत्रो ठुलो छ अनि
भयो, माटोले
तिमीले धेरै बाइक स्पिडमा कुदाएर यस्तो भएको, के भन्न चाहन्छौ यो कुरामा?
बाइक स्पिडमा कुदाउँछ, यस्तो बाटोमा पनि स्पिडमा। त्यो अड्किँदै नअड्किने रहेछ।
होइन अर्किन्छ, त्यो धेरै छ ठोकियो कि
अरू खुलेपछि त अनि के गर्ने अब, पेच खुलेपछि के गर्ने?
त्यत्रो हरायो नि।
केही छैन, अब अर्को बनाउनु पर्छ।
त्यहाँनिर भन्दा ठुलो बन्न खोज्यो हो क्या अब।
गिफ्ट देऊ है, गिफ्ट देऊ।
गिफ्ट कसलाई
अँ त्यो ठुलो।
हो?
यो कुन ठाउँ हो पनि? हामी चाहिँ यहाँ आएर यहाँ बसेको, अब हामी चाहिँ यहाँदेखि निस्किनु लागेको। कत्रो कस्तो राम्रो आइसकेपछि चाहिँ यहाँ बाटो छुट्टो रहेछ, त्यहाँबाट चाहिँ नुवाकोट दरबार जाने बाटो। यो चाहिँ यतापट्टिबाट रहेछ बाटो, फेरि उकालो उकालो जानुपर्ने रहेछ। यहाँ आइसकेको छौँ। अनि दरबार पुरा भिड रहेछ हौ। यो चाहिँ यहाँको लस्सी,
वास्तवमा हाम्रोतिर त बिहेमा यो हुने हुन्छ नि प्रायः।
नुवाकोटको लस्सी। फाइनली गाइस हामी चाहिँ यहाँ नुवाकोट दरबार आइसकेको छौँ।
मेरो उनी हराएर
यस्तो घामले चाहिँ यस्तो धेरै भइसक्यो, कपाल पनि भुत्नी जस्तो भइसक्यो। यो चाहिँ गोर्खा दरबार, ए गोर्खा दरबार भन्दा नुवाकोट दरबार हो।
गोर्खा नुवाकोट।
तर नुवाकोट दरबार चाहिँ यो भूकम्पले गर्दाखेरि अहिलेसम्म बनिरहेको रहेछ, अझै स्टिल बनिरहेको रहेछ है। अनि यो चाहिँ यहाँ हेर्नु, नेपाल सरकारबाट बनाएको सात तले दरबारसँग पनि देखाउन सक्छौँ, तर स्टिल बनिरहेको छ। अनि चाहिँ गेट रहेछ, घुम्न आउनु भएको मान्छेहरू पनि धेरै नै हुनुहुन्छ। यो नुवाकोट दरबार चाहिँ नुवाकोटको सदरमुकाम विदुरबाट चाहिँ छुटेपछि चाहिँ त्यही बाइकमा चाहिँ 20-25 मिनट लाग्दो रहेछ है गाइजहरू।
ताला पनि खतरा रहेछ।
त्यस्तै धेरै टाढा छैन।
बाटो पनि एकदम राम्रो छ।
सात तले, ठ्याक्क सात तले ढोका छ।
साततला।
सातो त तला रहेछ अङ्कल।
हजुर,
बाफ्रे कस्तो राम्रो छ आँखी
ए यो सात तला।
सात तले नि छ। यो पुरै मुलो चाहिँ झ्यालै झ्याल भएको बरन्डा यो।
आँखी ज्याला।
आँखा झ्यालहरूमा चाहिँ सबै बरन्डाहरू सबै त्यो।
ए आखी झ्याल अरे यो पुरानो, तर स्टिल अब भूकम्प
त्यो 72 सालको भूकम्पले जम्मै जीर्ण भयो।
यस्तो हुन्छ है। आखी झ्याल चाहिँ फेरि कस्तो हुन्छ भन्नु केटाकेटीहरूलाई, यस्तो हुन्छ आखी झ्याल
तत्कालै त कस्तो राम्रो थियो यो। भित्र हामी सङ्ग्रहालय हेर्नु पनि जान्थ्यो, त्यहाँ देखाउँथ्यो।
हो है, अहिले भित्र के छ नि?
है।
छ सङ्ग्रहालय छ सबै।
यहाँभित्र चाहिँ रक्त विनायक चाहिँ पानी चाहिँ सुकिसकेको रहेछ। रक्त विनायक गणेशको मन्दिर। यो चाहिँ पुरानो नुवाकोट दरबार, नुवाकोट दरबार। अनि भरे यताबाट नफर्किने, यतैबाट जाने हो, उडी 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 यतैबाट जाने हो। त्यो यो कहाँ यो सबै दरबार हो त अनि? यो त घर आइहाल्यो त, सक्यो त दरबार त। हजुरबा दरबार सक्यो? दरबार सक्यो?
दरबार त्यही हो नि।
ए यति मात्रै हो?
त्यो भित्रको सबै हो, त्यहाँभित्र छ। त्यहाँ त जम्मै एउटा
ए
मन्दिर छ, एउटा मन्दिर
त्यहाँ छ, एउटा त्यो हो,
ए मन्दिर छ?
मन्दिर छ।
ए हुन्छ हुन्छ।
एउटा त्यो हो।
ल धन्यवाद।
हामी दरबारै दरबार सोचिरहेको, यो त दरबार होइन गाइस, घर हो। फेरि घरलाई पनि दरबार सोच्ला फेरि।
घरलाई
चाहिँ घर हो, पसलहरू रहेछ। यहाँ अगाडि चाहिँ मन्दिर छ अरे। अब let's see मन्दिर। यो चाहिँ पुरानो डिजाइनको घरहरू हो है गाइस, चाहिँ पुरानो डिजाइनको घर यस्तो हुन्थ्यो पहिला पहिला घरहरू चाहिँ।
हामी पनि आएको छौँ।
हामी दुप्चेश्वर हुँदै, दुप्चेश्वर चाहिँ लगभग काठमाडौँबाट तपाईँहरूलाई बाइकमा 3.5 घन्टादेखि 4 घन्टासम्म लाग्छ है। बाटो चाहिँ खासै अब कहिलेकाहीँ राम्रो छ, कहिलेकाहीँ नराम्रो छ। बाटोहरू चाहिँ धेरैवटा छ। हामी चाहिँ तोखाबाट आयो होइन। सो एकदम रमाइलो छ। आज चाहिँ हामी नुवाकोटमा छौँ नि त, सबै नुवाकोट एक्सप्लोर गरिरहेको छौँ। तपाईँहरू पनि यहाँ भिजिट गर्नु होला। यो चाहिँ पुरातात्विक ठाउँ हो। पहिला यो के भन्छ गोर्खा, ए गोर्खा गोर्खा भन्न आएको आइसक्यो नुवाकोट दरबार, हेर्नु होला। तर बन्द चाहिँ सही छैन। यो चाहिँ मन्दिर रहेछ है। फेरि दरबारबाट चाहिँ अलिकति भित्र छिरिसकेपछि चाहिँ एउटा मन्दिर आउँदो रहेछ। यो मन्दिर चाहिँ हामीले चाहिँ खानासाना खाइसकेको छ नि त, that's why अब यसो दर्शन मात्रै गर्छौँ। यो मन्दिरमा पनि फेरि सबै यो पुरानो पुरानो खालको उयोहरू रहेछ।
जुत्ता ल्याउने रहेछ भित्र।
अनि यहाँ चाहिँ शिवजीको त्रिशूल, शिव भक्तहरूको लागि चाहिँ एकदम राम्रो प्लेस।
यहाँ फोटो खिच्दै न मलाई
एकजनालाई चाहिँ फोटै खिच्नु मात्रै छ, कसको चप्पल मात्रै छ, मान्छे छैन। यहाँ आउनु हुँदो रहेछ।
काला छ अहिले।
सो पुरानो पुरानो मन्दिरहरू यो चाहिँ
शिवजीको के पो त्यो लिङ्ग ए के अरे तुलसी लिङ्ग।
त्रिशूल हौ कस्तो लिङ्ग। सो यता चाहिँ भजन कीर्तन हुँदो रहेछ। यो चाहिँ भैरवी।
5 4 बजी।
यता बाहिर चाहिँ ए बाहिर नि यता राम्रो रहेछ, आउनु न। यहाँबाट यस्तो आउट भएपछि चाहिँ यस्तो हुँदो रहेछ गाइजहरू। यहाँदेखि तल चाहिँ रोड छ। त्यो सबै यो सबै पुरानो पुरानो उयो डिजाइनकै हो क्या, सबैवटा यो सबै कुराहरू चाहिँ एकदम पुरानो पुरानो। यता नि मन्दिर हो कि के हो यो थाहा भएन, सोध्नुपर्छ। यहाँ चाहिँ भाले पनि छ। सायद यो मन्दिरको मन्दिर एरिया नै हो जस्तो लागेको छ मलाई चाहिँ। कोही हुनुहुन्न। यहाँदेखि तल ए यताबाट पनि आउने बाटो थिएछ है गाई चाहिँ। हामी चाहिँ अब बाइकबाट आएको भएर माथि एकैचोटि आयौँ, तर हजुरहरू यसरी पनि आउन सक्नुहुन्छ। यहाँ मन्दिर चाहिँ यसरी तल रोड छ, रोडबाट चाहिँ यसरी आउने बाटो रहेछ यो गाई चाहिँ। र हामी चाहिँ यो वल्लोपट्टिको बाटोबाट आएको। सो एकदम रमाइलो रहेछ नुवाकोट पनि। यहाँ चाहिँ मेरो फर the first time हो। सो अब अरू देखाउँछु ल के के छ, नयाँ नयाँ कुराहरू हजुरहरूलाई देखाउन मिल्ने खालको कुराहरू छ भने चाहिँ मन्दिर। I don't know video गर्न मिल्छ कि मिल्दैन, कोही हुनुहुन्न, सो मैले गरिदिएँ। अय्या यसरी देख्न सक्नुहुन्छ यो मन्दिर चाहिँ।
योपालि चाहिँ मेरो नेपाल बसेको चाहिँ एकदम लङ नै रह्यो, झन्डै 1.5 महिना जस्तो भइसक्यो। तर एकदम धेरै मलाई चाहिँ सबैभन्दा खुसी लागेको कुराहरू चाहिँ म यसरी नै नयाँ नयाँ ठाउँहरू, पुरातात्विक ठाउँहरू जुन चाहिँ होइन हो म कहिले गएको थिइनँ त्यो ठाउँहरू घुमिरहेको छु। So that's why I am happy. अब मेरो चाहिँ जस्ट एक हप्ता छ, एक हप्ताभरिमा पनि म जति जति ठाउँहरू पनि एक्सप्लोर गर्न सक्छु त्यो सब ठाउँहरू एक्सप्लोर गर्नेछु। सो I just hope सबैजनालाई मन परिरहेको छ होला। छ्यामा चाहिँ फोटो खिच्दा खिच्दा थाकेर यहाँ बसिरहनु भएको छ, जहिले फोटो मात्रै खिच्नुहुन्छ। सो अब म नि एक दुईवटा फोटो खिच्छु ल। घन्टी बजाइरहेको छ, तिमीभन्दा ठुलो छ होला। यो पूजा चाहिँ कति 5 बजेबाट मात्रै स्टार्ट हुने रहेछ। सो वेट गरिरहेछौँ, होइन, हामी निक्लिन्छौँ अब। यता नि रहेछ। बाजी, यो मन्दिर कति बजेबाट खुल्छ?
यो बिहान 6 बजीबाट अनि बेलुकी के 5 बजीबाट।
अँ ए, खुल्ने बेला भयो। ए, दिउँसो चाहिँ छुट्टी?
दिउँसो शनिबार दिन त अलि ऊ खुल्लै हुन्छ।
ए ए ए कति वर्ष, धेरै पुरानो हो यो मन्दिर?
यो
हजुर।
पृथ्वीनारायण शाह पालाको।
ए, पृथ्वी नारायण शाहको पालाको हो।
हजुर।
ए ए ए हजुर, यो मन्दिरमा आउनु थाल्नु भएको कति भयो?
म 4 वर्ष भयो।
4 वर्ष भयो। हजुरको घर यतै हो?
हजुर।
ए ल। अनि झाडु पनि बोक्नु भएको छ, किन झाडु बोक्नु?
झाडु यहाँ बढार कुरा गर्ने।
ए, बडाल कुटानी गर्नुहुन्छ अनि पैसा पनि माग्नुहुन्छ?
दिनुहुन्छ कोही कोही।
ए ल, रमाइलो गर्नुहोस् है।
हजुर, यो सेवा, यसो देवस्थानको सेवा।
हजुर है, ल हुन्छ, मेहनत गर्नुहोस्।
हजुर।
कति बजी आउनुहुन्छ?
म बिहान 6 बजी आइपुग्छु।
कहाँ हो र हजुरको घर? नजिकै?
म यहीँ पार्टीमा।
ए, पार्टीमा बस्नुहुन्छ?
हजुर, आउँछु।
ए, तल्लोपट्टि थियो नि त्यो पार्टी हो कि के हो?
त्यो के भन्छ, त्यो पहिला भजन पार्टी हो, अहिले यहाँ सरे खालको।
ए, त्यहाँ सरेको छ। होइन, यहाँभन्दा अलिकति मुनतिर एउटा घर रहेछ नि, हजुरआमा, बुढी बुढी हजुरआमाहरू हुनुहुन्थ्यो, त्यो के हो त?
त्यो पुजारी घर, धामी धमिनी घर,
पुजारीको घर हो? धामी झाँक्रीको घर?
धामी धमी यहाँको मेन मुख्य पुजारी कुन चाहिँ?
धामी धमिनी।
यहाँको मुख्य पुजारी चाहिँ को हुनुहुन्छ हजुरलाई थाहा छ?
मुख्य पुजारी त अब उनीहरू हिँड्नु सक्दैन, माइली चाहिँ छोरो छ।
हिँड्नु सक्दैन? ए ल हुन्छ है, हस् नमस्कार।
हस्।
अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यो चाहिँ पृथ्वीनारायणको शाहको पालाको मन्दिर हो रे गाइस, त्यो भएर यस्तो छ। अब हजुरबाले भनिहाल्नु भयो। सो यो घरहरू पनि एकदम पुरानो डिजाइनको। के भन्नको लागि चाहिँ अब कोही पनि हुनुहुन्न। अब यहाँनिर एउटा म देखाउँछु है ल। यहाँनिर चाहिँ यो पहिला युद्ध हुँदाखेरि चाहिँ यहाँबाट हेर्ने डाँडा हो जस्तो लागेको छ मलाई। यहाँदेखि चाहिँ ऊहरूलाई हेर्ने, शत्रुहरूलाई हेर्ने। पहिला पहिला दरबार पनि एकदम माथि छ नि होइन, टपमा छ नि होइन, यहाँ तल छ बाटो अनि यहाँ माथि टपमा छ नि त। पहिला पहिला चाहिँ मन्दिरहरू किन यस्तो दरबारहरू चाहिँ किन टप टपमा गर्थ्यो भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ त्यो हुन्छ नि बमहरू त्यस्तोको केही उयो भइसकेको थिएन नि त। अनि त्यो बेला चाहिँ युद्ध लड्नका लागि चाहिँ तोपहरू आफै बनाएको, अनि त्यसपछि ढुङ्गाहरूले लडाइँ गर्थ्यो। यहाँ देख्यो भने त सबै तलदेखि दुश्मनहरू आएको सब देख्छ नि त। अनि दुश्मनहरूसँग लडाइँ गर्न सजिलो हुन्छ भनेर चाहिँ दरबारहरू चाहिँ एकदम यस्तो टप टपमा बन्थ्यो है गाइजहरू। थाहा थिएन भने चाहिँ मैले भनिदिएको। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। ए 10 गते अरे है यो लिङ्ग उठाउने चाहिँ। हामी चाहिँ अलिकति अगाडि आइपुगेछौँ। पर्सि आज यहाँ चाहिँ 8 गते भइसकेको छ। सो यो चाहिँ पर्सि उठाउने हो अरे। सो यहाँ सबैजनाले उयो गर्नुहुँदैछ, खन्नु हुँदैछ यो लिङ्ग उठाउनका लागि चाहिँ। यहाँ चाहिँ फोटो खिच्ने दाइ चाहिँ फोटोग्राफर पुरै लडी लडी फोटो खिचिदिनु हुँदैछ। अब हेर्नु अँ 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 कति अघि बसी बसी खिचिदिँदै हुन्थ्यो, अहिले उठी उठी खिचिदिँदैछ।
गाइज, हामी चाहिँ अब निस्किन लाग्यो। यो पछाडि देख्नु हुँदैछ नि मन्दिरहरू, यो चाहिँ 2072को त्यो अर्थक्वेकले गर्दाखेरि सबै भत्केको हो नि त। सो बनाउँदैछ, बनाउन चाहिँ अझै टाइम लाग्ने रहेछ। 8 इयर्स भइसक्यो, स्टिल बनाइरहेछ। अब सायद छिटै बनाउँछ होला, चाइनाले बनाउँदै रहेछ कि। दरबार, सातले दरबार, पछि फुच्चे दरबार। तर बनाउनको लागि सबै रोडहरू हालिरहेको छ, त्यो भएर राम्रो देख्नु भएन होला। अब चाहिँ हामी दरबारबाट चाहिँ फर्किसकेछौँ। अब चाहिँ हामी ब्याक टु होम। गाइज, हामी चाहिँ यहाँ चाहिँ नुवाकोटको टिगाउँ भन्ने ठाउँ रहेछ। त्योभन्दा अलिकति अगाडि चोक छ। अनि चाहिँ यो ट्राभल गर्दा गर्दा थाकेर हो, यस्तो धेरै गाह्रो भइसक्यो। त्यही भएर एकछिन रेस्ट गर्नुको लागि रोकेको। मेरो टिममेटहरू चाहिँ पर खै के गर्नु हुँदैछ। सो म चाहिँ यहाँ बसिरहेको छु। यस्तो धेरै खुट्टा दुखिसक्यो, यति धेरै टायर्ड भइसक्यो। अनि यहाँ चाहिँ काम गर्नुहुँदैछ आमाहरू, नानीहरू सबैजना मिलेर।
ए बाबु, यहाँ पानी आउँछ? आउँछ।
सो एकदम रमाइलो छ हेर्नलाई चाहिँ, तर ट्राभल गर्दा गर्दा म चाहिँ एकदम थाकिसकेँ। बाटो अझै यहाँबाट पनि 42 किलोमिटर्स छ अरे। अनि हामी चाहिँ यहाँबाट ककनी निस्केर अनि बालाजु निस्केर अनि घर जान लागेको। सो बाटो चाहिँ यस्तो खालको चाहिँ, फेरि यो राम्रो छैन बाटो चाहिँ, एकदम गाह्रो हुँदो रहेछ क्या। घत्राङ घुत्रुङ घत्राङ घुत्रुङ। सनसेट चाहिँ यस्तो भइसक्यो होइन। अनि हजुरहरूलाई म खतरा खालको कुरा देखाउँछु ल। यहाँ चाहिँ यो चाहिँ ऐसेलु, यो नानीले नि खाँदै रहेछ। के खाएको नानी? यो कुन ठाउँ हो बहिनी?
यो पाखुरे।
हँ?
पाखुरे।
पापुरे?
पाखुरे।
ताकुरे?
पाखुरे।
पाखुरे। ल, पाखुरे भन्ने ठाउँमा छौँ। पाखुरेको ऐसेलु गाइज। यस धेरै वर्षपछि, 6-7 इयर्स बादमा, धेरै भयो।
अब यो
पहिला पहिला बचपनमा चाहिँ लास्टै खाइन्थ्यो, अब उता गएपछि त खानेकुरा भएन।
अँ।
सो खोइ मैले एउटा पनि टिप्न सकिनँ यार। यो ऐसेलु।
ल।
देऊ त, जम्मा दुईवटा टिपे।
अनि तिम्रो त काँडा गोज्छ त।
के नानी खान्छ? खान्छौ? खान्छ यो नानीले पनि?
खान्छ।
तिम्रो दिदीको छोरा हो? ए, तिम्रो आफ्नै बहिनी हो? लौ खाऊ खाऊ खाऊ। सो अब हामी चाहिँ ऐसेलु टिप्ने कार्यक्रम छ। मैले यति चाहिँ जम्मा गरेर चाहिँ खानु लाग्यो। हेर्नु, जङ्गलमा चाहिँ फेरि कसले आगो लगाएछ हो? यस्तो बानी चाहिँ राम्रो होइन नि फेरि, केटाकेटी हो। यसरी जङ्गलमा आगो नलाऊ, चुरोट खाऊ तर जङ्गलमा आगो नलाऊ ल। अबदेखि दिदीले भनेको मान्ने। यस्तो छ सनसेट चाहिँ हेर न यार, मा कसम यस्तो राम्रो छ। यो चाहिँ शिवपुरी हो अरे। सनसेट चाहिँ भएर पुरै जुनै लाग्ने बेला भइसक्यो। सो हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। यता सायोनारा हुन लाग्छ, अनि यता मुन चाहिँ ओहायो गोजाइमास गर्दैछ। कस्तो राम्रो क्या, सन र मुन एकैचोटि हेर्न पाइँदो रहेछ गाइज। यहाँ आऊ गाइज, अहिले चाहिँ 7 बजिसकेको छ, बल्ल हामी ककनी आइपुग्यौँ। त्यो नि ककनी त ककनी नै रहेछ त। बल्ल बल्ल हामी चटपटेवाला भाइलाई पकडिसकेको छौँ। फाइनली गाइज, हामी चाहिँ काठमाडौँ आइसकेको छौँ। सो रुममा आइपुग्यौँ। अब चाहिँ सक्यो। छ्यामाले उता के सामानहरू झार्नु हुँदैछ। दुवैजनालाई bye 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 bye. हेर न के हेरेर बस्यो। गयौँ ल, बाई बाई। गाइज, अहिले चाहिँ 8:45 भइसकेको छ। सो फाइनली हामी चाहिँ घर आइसकेको छौँ।
आजको यात्रा चाहिँ एकदमै कस्तो भन्ने, एकदमै धेरै गाह्रो भएको थियो। अनि ककनीको बाटो आउने भएर हामीलाई चाहिँ एकदम झन् धेरै गाह्रो भयो कि त्यहाँको बाटो खासै राम्रो रहेनछ। सो तपाईँहरू पनि उताबाट आउँदालाई चाहिँ ककनीको बाटो आउनु खोज्दै हुनुहुन्छ भने चाहिँ प्लिज है त्यो बाटो नआउनु होला, एकदम धेरै बाटो खराब रहेछ। सो हामी फाइनली आइसक्यो। अब चाहिँ फ्रेस फ्रेस भएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ। एकदमै धेरै थाक्यो तर एकदम रमाइलो पनि भयो। Thanks for watching अनि किप सपोर्टिङ। अनि जो जो नयाँ हुनुहुन्छ do subscribe, okay.